नमस्ते साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड डेरी फार्ममा कसरी अप्लाई गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड डेरी फार्ममा आफै अप्लाई गरेर कसरी जान सकिन्छ भनेर सिकाउँदैछु र कस्तो सिभी चाहिन्छ, कभर लेटर कस्तो चाहिन्छ भनेर पनि देखाउन गइरहेको छु र म आफै अप्लाई गरेर तपाईहरूलाई सिकाउँछु। कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के लेख्ने भनेर सिकाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईसँग एक्सपिरियन्स छ भने, एक्सपिरियन्स छैन भने हुँदैन। एक्सपिरियन्स छ भने भिडियो हेर्नुहोला र आफै अप्लाई गर्नुहोला। म तपाईहरूलाई आफै अप्लाई गर्न सिकाउँछु। आफै अप्लाई गरेर जाने हो आयरल्यान्ड, कसैले अप्लाई गरिदिएर जाने होइन। अब सुरुमा तपाईँहरू अप्लाई गर्नको लागि कहाँ जानुहोस् त भन्दा गुगलमा जानुहोस्। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईँहरूसँग यो वेबसाइट आउँछ। यहाँ हेर्नुहोस् है, jobsireland.ie भन्ने वेबसाइट आउँछ। अब तपाईँहरू यहाँ जानुहोस्। यो वेबसाइट आइसकेपछि यो किबोर्डमा जानुहोस्। यहाँ गएर डेरी भनेर सर्च गर्नुहोस् है। यहाँ गएर डेरी भनेर सर्च गर्नुहोस्। यहाँ गएर डेरी भनेर सर्च गरिसकेपछि डेरी फार्मको जब कतिवटा रहेछ? 42 रहेछ। अब तपाईँहरूले यो 42 जबमा 42 जब जो अप्लाई गर्नुपर्ने हुन्छ, यदि तपाईँहरू साँच्चीकै जान चाहनुहुन्छ भने। एउटामा मात्र इमेल गरेर हुँदैन। एउटामा मात्र इमेल गर्नुहुन्छ भने रिप्लाई आउन पनि सक्छ, नआउन पनि सक्छ। तपाईँहरूसँग यदि एक्सपिरियन्स राम्रो छ भने यो 42मै अप्लाई गर्नुहोस्। दिनको 5 मिनट दिनुहोस्, धेरै टाइम पनि लाउँदैन अप्लाई गर्न। यो 42मै अप्लाई गर्नुहोस्। यहाँ डेली आउँछ जब, दिनको चारवटा, पाँचवटा, एउटा, दुईवटा गरेर सधैँ आउँछ यहाँ भ्याकेन्सी। कहिलेकाहीँ शनिबार आइतबार आउँदैन होला, नभए प्रायः जसो यहाँ आएकै हुन्छ। यो 42 जबमै तपाईँले अप्लाई गर्नुहोस्। अप्लाई गर्दाखेरि तपाईँले एक्सपिरियन्स लेटरसँगै अप्लाई गर्दा राम्रो हुन्छ। एक्सपिरियन्स लेटरसँगै राम्रो अप्लाई गर्नुभयो भने रिप्लाई आउँछ। सिभी पनि राम्रो हुनुपर्छ, त्यत्तिकै हुँदैन, युरोपास सिभी चाहिन्छ। यसरी यहाँ हेर्नुहोस्, जब कतिवटा छ सर र हेर्नुहोस्। कुनैमा माई गभ आइडी भनेर अप्लाई गर्नुपर्छ, कुनैमा यत्तिकै अप्लाई गर्न पनि मिल्छ। आज म तपाईँहरूलाई यो वेबसाइट मात्र होइन, मैले तपाईँलाई आज धेरै तरिकाबाट सिकाउँछु। यदि यो वेबसाइटबाट भएन भने अर्कोबाट हुन्छ, अर्कोबाट भएन भने अर्कोबाट हुन्छ। म आज तपाईँहरूलाई सबै तरिका सिकाउँछु। अल्छी नमानिकन हेर्नुहोला, हेरेर अप्लाई गर्नुहोला। अब तपाईँहरूले अप्लाई गर्नको लागि सुरुमा के गर्नुहोस् त भन्दा यो सबै हेर्नुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस्। सबैमा अप्लाई गर्नु है तपाईँले। कुनै कुनै इमेलमा नगए पनि लगभगमा जान्छ, एउटा दुईवटा चाहिँ कुनै कुनै यहाँ इमेलमा नजाने पनि हुन्छ कि इमेल not found पनि भन्छ। तर 100मा 2-3% मात्र इमेल not found भन्छ, तर अरू सबै हुन्छ। अब यहाँ पढ्नुहोस्, अप्लाई गर्नुभन्दा अगाडि पढ्नुहोस् के के भनेको छ। कम्पनीको नाम, जब नम्बर, लोकेसन कहाँ, अनि पोजिसन दुईवटा, अनि हप्तामा कति काम गर्नुपर्छ, 39 आवर्स पर विक काम गर्नुपर्छ। स्यालेरी भनेको €36,605 annually भनेको तपाईँहरूको वर्षको 56-57 लाख हुन्छ। यो टोटल यो पैसाले तपाईँले युरोमा कन्भर्ट गर्नुहोस् इन्टु, अब युरो कति छ, आज कति छ, त्यही अनुसार इन्टु गर्नुहोस्। अनि यो डेट भनेको कहिले पब्लिस भएको छ, 5 February 2026। यो कहिले क्लोज हुन्छ, 5 मार्च 2026मा। भनेको तपाईँहरूले यो जब 5 मार्च 2026सम्म अप्लाई गर्नुपर्छ। अरू पनि जब हुन्छ, डेली हुन्छ। यो एक महिनासम्म, 28-29 दिनसम्म, अब यहाँ एक महिनासम्म रहेछ, यो एक महिनासम्म भइरहेको छ यो जब। तपाईँहरूले डेली खुल्ने बित्तिकै अप्लाई गर्नुभयो भने पनि तपाईँसँग चान्स हुन्छ। अब यहाँ पढ्नुहोस्, यहाँ के के भनेको छ तपाईँहरूलाई, सर पढ्नुहोस्।
यो पढ्नुहोस्। यसमा ड्राइभिङ लाइसेन्स पनि चाहिन्छ भनेको रहेछ, इङ्ग्लिस राम्रो चाहिन्छ भनेको छ यसमा। कुनै कुनैमा फेरि इङ्ग्लिस हल्का बेसिक जाने पनि हुन्छ भन्छ, कुनैमा इङ्ग्लिस एकदम राम्रो भन्छ, कुनैमा ड्राइभिङ लाइसेन्स खोज्छ, कुनैमा खोज्दैन। त्यही भएर तपाईँहरूले सबैमा अप्लाई गर्नुहोस्, केही फरक पर्दैन। सबैमा अप्लाई गर्नुभयो भने कुनैमा मात्र इङ्ग्लिस खोज्छ, धेरैमा अब यस्तो डेरी फार्महरूमा धेरै इङ्ग्लिस खोज्दैन। मैले अहिले तपाईँहरूलाई अर्को पनि देखाउँछु, नआत्तिनु होला। अब अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा यहाँ इमेल आइडी छ नि, यो अनुराग एट the rate यो छ नि, यो इमेल आइडीमा तपाईँहरूले मेल गर्ने हो। मेल गर्नको लागि तपाईँहरूले के गर्नुपर्छ त भन्दा तपाईँहरूसँग Europass CV, cover letter, experience letter हुनुपर्छ। त्यही तपाईँहरूले यो इमेल आइडीमा मेल गर्ने हो। अब मेल गर्नभन्दा अगाडि यदि तपाईँहरूलाई मेल गर्न पनि आउँदैन भने नआत्तिनुहोस्, म सिकाउँछु। अब यो जबमा कसरी मेल गर्ने त? अब यो कम्पनीको नाम छ, यो जब नम्बर छ, यो लोकेसन छ, अब यसो छ, अब यहाँ के के भनेको छ। अब तपाईँहरूलाई इमेल गर्न आउँदैन, तपाईँसँग एक्सपिरियन्स छ तर इमेल गर्न आउँदैन, इमेलमा के लेख्ने भनेर तपाईँहरूलाई आउँदैन भने चिन्ता नलिनुहोस्, म सिकाउँछु। के गर्नु त भन्दा तपाईँहरूले सुरुमा यो सबै कपी गर्नुहोस् है, यो सबै लास्टसम्मै कपी गर्नुहोस्, यो कपी गर्नुहोस्, यो सबै लास्टसम्म कपी गर्नुहोस् है। यो कपी गरिसकेपछि तपाईँहरू कहाँ जानुहोस् त भन्दाखेरि यसरी च्याट जिपिटीमा जानुहोस्। मैले चाहिँ पहिल्यै कपी गरेर राखेको छु। कपी गरेर च्याट जिपिटीमा गएर पेस्ट गर्नुहोस्। पेस्ट गर्दाखेरि तपाईँहरूले के गर्नुहोस् भन्दा आफ्नो डिटेल्स दिनुहोस् च्याट जिपिटीलाई। मेरो नाम यो हो, मेरो इमेल आइडी यो हो, मेरो नम्बर यो, नम्बर र इमेल आइडी त तपाईँहरू आफै लास्टमा लेख्न सक्नुहुन्छ यसरी। अब के गर्नुहोस् त भन्दाखेरि म आयरल्यान्ड अप्लाई गर्दैछु, च्याट जिपिटीलाई भन्नुहोस् म आयरल्यान्ड अप्लाई गर्दैछु, मेरो लागि सब्जेक्ट र कम्पोज लेखिदेऊ, म नेपालमा छु, मेरो एक्सपिरियन्स यति छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर च्याट जिपिटीलाई यसो यसो लेखिदेऊ भनेर च्याट जिपिटीमा लेख्न लगाउनुहोस्। च्याट जिपिटीले लेखिदिन्छ है, यसरी लेखिदिन्छ। अब तपाईँहरूको डिटेल्स दिनुभयो भने च्याट जिपिटीले लेखिदिन्छ। त्यसपछि तपाईँहरूले यो सब्जेक्टलाई कपी गर्नुहोस् हैन, यो सब्जेक्ट छ नि, यो यसरी सब्जेक्टलाई कपी गर्नुहोस् तपाईँहरूले, यो कपी गर्नुहोस् तपाईँहरूले, यो कपी गर्नुहोस्। त्यसपछि यहाँ गएर पेस्ट गर्नुहोस्। यहाँ यो अप्लाई गर्ने छ नि, यहाँ जानुहोस्। यहाँ जाँदाखेरि इमेलमा जानुहोस्। यसरी इमेलमा गएर तपाईँहरूले अब यहाँ पेस्ट गरिदिनुहोस्। यो कम्पोजमा छ नि, यो पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यो सब्जेक्टमा के भनेको छ, अब यो माथि सब्जेक्टमा एप्लिकेसन भनेर यो गरिदिनुहोस्। सब्जेक्ट यहीँ हुन्छ। यो सब्जेक्टमा यो लेखिदिनुहोस्। अनि त्यसपछि के गर्नुहोस् भन्दा सब्जेक्टमा यो लेखिदिनुहोस्। अब यहाँ लास्टमा तपाईँहरूको नाम के हो, तपाईँहरूको नाम लेख्नुहोस्। त्यसपछि इमेल लेख्नुहोस्। इमेल तपाईँहरूको के हो, मैले मेरो यही इमेल राखिदिन्छु। यहाँ तपाईँहरूको लास्टमा यहाँ नाम लेखिदिनुहोस् है, नाम, इमेल। त्यसपछि तपाईँहरूको वाट्सएप नम्बर पनि लेख्नुपर्छ है। वाट्सएप नम्बर अब तपाईँहरूको कति हो यहाँ अब तपाईँहरूले लेख्नुपर्छ है। वाट्सएप नम्बर पनि लेख्नुपर्छ। वाट्सएप नम्बर नलेखी हुँदैन, किनकि तपाईँहरूको इन्टरभ्यूहरू प्रायः जसो वाट्सएपमा पनि हुन्छ, इमेलमा, गुगल मिटमा पनि हुन्छ, वाट्सएपमा पनि हुन्छ। अब तपाईँहरूले अब सिभी सेन्ड गर्नलाई के गर्ने त, सब्जेक्टमा के लेख्नुभयो, जब नम्बर, भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर लेख्नुभयो हैन। अब यहाँ वाट्सएप नम्बर लेख्नुहोस्, अहिले मैले लेखिनँ। तपाईँहरूले आफ्नो इमेल, आफ्नो वाट्सएप नम्बर लेख्नुहोस्। त्यसपछि तपाईँहरूले अब सिभी सेन्ड गर्नुपर्छ। सिभी, कभर लेटर र डेरी फार्मको एक्सपिरियन्स लेटर यसरी तपाईँहरूकोमा यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईँहरू के गर्नुहोस् त भन्दा अब अब यो छ नि, हो, यहाँ गएर सेन्ड गर्नुहोस्। सेन्ड गर्ने अप्सन तपाईँहरूलाई थाहा होला, यो बिचको छ नि, यो माथि हो, यहाँ यसरी सेन्ड गर्नुहोस्। यसपछि तपाईँहरूको के भयो, उता त्यो मान्छेसँग गयो। अब उसले तपाईँको इमेल रिसिभ गर्यो। उसले यदि तपाईँसँग एक्सपिरियन्स छ भने उसले तपाईँलाई रिप्लाई गर्छ। सिभी राम्रो छ, एक्सपिरियन्स छ, एक्सपिरियन्स लेटर राम्रो छ, एक्सपिरियन्स धेरै छ भने उसले रिप्लाई गर्छ तपाईँहरूलाई। एक्सेप्ट कि रिजेक्ट भनेर रिप्लाई गर्छ। एक्सेप्ट भन्यो भने तपाईँहरूको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू यति गते यसरी हुन्छ भनेर, येमा हुन्छ भनेर उसले आफैले भन्छ। यदि तपाईँहरूको एक्सपिरियन्स राम्रो छैन, सिभी राम्रो छैन भने उसले रिप्लाई गर्दैन। रिप्लाई गर्यो भने पनि रिजेक्ट भनेर रिप्लाई गर्छ। यदि इन्टरभ्यू पास हुनुभयो भने उसैले वर्क पर्मिट के गर्ने, भिसा कसरी गर्ने भनेर उसैले सबै तपाईँलाई इन्टरभ्यूमै भन्छ। के के गर्ने भनेर उसले इन्टरभ्यूमै भन्छ। त्यही भएर तपाईँहरूले यदि एक्सपिरियन्स छ भने गर्नुहोस्, एक्सपिरियन्स छैन भने नगर्नुहोस्। म एक्सपिरियन्स भए मात्र गर्नु भन्छु। नेपालबाट एक्सपिरियन्स धेरै खोज्छ। अब यो जब हामीले अप्लाई गरियो हैन, अब यहाँ जानुहोस्। यो फर्स्टको यो 5 फेब्रुअरीवाला यो जबमा चाहिँ मैले एकजनाको अप्लाई गरिदिन खोजेको थिएँ। यसमा चाहिँ इमेल आइडी not found भनेको थियो। त्यही भएर यो एउटामा तपाईँहरूले अप्लाई गर्दा not found email ID भन्यो भने अप्लाई गर्न नछोड्नुहोस् है। यी सबैमा हुन्छ। अब कुनैमा एउटा आइडी बनाउनु पर्छ, कुनैमा अब जस्तै यहाँ कतै आइडी बनाउने छ कि आइडी बनाएर अप्लाई गर्ने छ कि हेरौँ है। डेरी कुन रहेछ, जब, लोकेसन, पोजिसन, टाइम, यसमा स्यालेरी 34,000 युरो एनुअल्ली। त्यसपछि यो छ। अब यहाँ हेर्नुहोस्, यसमा इङ्ग्लिस पनि चाहिन्न भने, इङ्ग्लिस पनि त्यति धेरै चाहिन्न भनेको छ। यदि इङ्ग्लिस राम्रो चाहिन्थ्यो भने यहाँ इङ्ग्लिस धेरै राम्रो चाहिन्छ भन्थ्यो। यसमा ड्राइभिङ लाइसेन्स पनि चाहिन्छ भनेको छैन। तपाईँहरूको काम के हो त भन्दाखेरि सफा गर्ने, एआई ग्रासल्यान्ड भनेको एआईबाट काम गर्ने, जस्तै यो सरसफाइहरू होला, कतै घाँस काट्नेहरू होला, त्यो हुन्छ। अब machinery, feeding and care of animal भनेको एनिमलको हेरचाह गर्ने, उनीहरूलाई खुवाउने हो। अब यसमा पनि अप्लाई गर्ने तरिका त्यही हो, हेर्नुहोस्। यसमा पनि अप्लाई गर्ने तरिका त्यही हो। यो इमेल आइडीमा तपाईँहरूले मेल गर्नुपर्छ। अब म तपाईँहरूलाई युरोपास सिभी र कभर लेटर कस्तो हुन्छ त भनेर देखाउन गइरहेको छु। यहाँ मलाई एकजनाले सेन्ड गर्नुभएको थियो अप्लाई गरिदिनु भनेर, उहाँको म देखाउँछु, हेर्नु होला है त कसरी बनाउने भनेर। अब जस्तै उहाँ युरोपास सिभी भनेको यस्तो हुन्छ, हेर्नु। यसरी तपाईँहरूको date of birth, place of birth, nationality, gender, यहाँ लोकेसन, तपाईँको इमेल, मोबाइल नम्बर र वाट्सएप नम्बर राख्नुपर्छ। त्यसपछि यहाँ तपाईँहरू के हो, केमा काम गर्नुभएको छ भनेर, तपाईँहरूको एक्सपिरियन्स के छ भनेर यसरी यसरी अब तपाईँहरूलाई कति बनाउनु थप्न मिल्छ, लास्ट लास्टतिर कति उ गर्न मिल्छ भनेर युरोपास सिभीको फर्मेट यही हो। तपाईँहरू यसरी बनाउन सक्नुहुन्छ। अब कभर लेटर पनि यही हो। युरोपास सिभी बनाउँदा कभर लेटर पनि त्यहीँ बन्छ। तपाईँहरू यस्तो बनाउनु होला। यो पनि यसरी त्यहीँ अप्लाई गर्नु मिल्छ। यो पनि सर अप्लाई गर्नु, सबैमा अप्लाई गर्नुहोस् तपाईँले। यो नम्बर भन्यो भने यता इमेल हुन्छ है, इमेल हुन्छ, लास्टमा इमेल भएकै हुन्छ। अब यो पनि गर्नुहोस्, सबै अप्लाई गर्नुहोस्। सबै अप्लाई गर्नुहोस् तपाईँहरूले। यसमा त स्यालेरी पनि धेरै राम्रो भनेको छ। यसमा पनि इङ्ग्लिस त्यति धेरै मागेको छैन, इङ्ग्लिस बेसिक त जान्नु नै पर्छ। यो भयो, यो पनि अप्लाई गर्नुहोस्। एक्सपिरियन्स 2 वर्षको भनेको छ, हेर्नुहोस्। एक्सपिरियन्स यसरी खोज्छ, एक्सपिरियन्स नभए हुँदैन। यो भयो। सबैमा इमेल आइडी हुन्छ, धेरै जसो इमेल हुन्छ। तपाईँहरू सबै गर्नुहोला। यी तपाईँहरूले यहाँबाट अप्लाई गर्ने तरिका जान्नुभयो हैन। अब म तपाईँहरूलाई अर्को तरिका सिकाउँछु है। अर्को तरिका भनेको यहाँ जानुस्, गुगलमा गएर "dairy farm job in Ireland with visa sponsorship" भनेर सर्च गर्नुहोस्। तपाईँहरूकोमा सुरुमा यो इन्डिड भन्ने आयो। यो इन्डिड चाहिँ नेपालबाट लगइन गर्न मिल्दैन होला सायद। नेपालबाट यो लगइन गर्ने बेलामा कोड आउनुपर्छ, नेपालको नम्बर हुँदैन जस्तो लाग्छ मलाई। त्यही पनि ट्राई गर्नुहोस् है तपाईँहरू। यो ग्लासडोर भन्ने छ, यसबाट चाहिँ मिल्छ होला। यसमा धेरै जो डेरी फार्मका जबहरू धेरै हुन्छ। यहाँबाट तपाईँहरू अप्लाई गर्नुहोस् इजी अप्लाईमा। यसरी तपाईँहरू आइडी खोल्नुहोस्। आइडी खोल्न मिल्छ होला। यो चाहिँ मैले यो ट्राई गरेको छैन। यसबाट पनि ट्राई गर्नुहोस् तपाईँहरूले है। यसबाट पनि ट्राई गर्नुहोस्। यहाँ पनि धेरै छन् जबहरू। यो साइन इन गर्नुहोस् तपाईँहरूले। यो साइन इन गर्दा केही हुँदैन। यसबाट पनि यो इजी अप्लाई भनेको छ। यसरी यहाँ पढ्नुहोस्, के के भनेको छ, त्यसरी अप्लाई गर्नुहोस्। यो पनि तपाईँहरूलाई अप्लाई गर्ने बेस्ट तरिका हुन्छ। अब साइन इन गर्नुहोस्। साइन इन गर्दाखेरि अप्लाई गर्न मिल्छ कि नै त्यो ख्याल गर्नु होला। मैले चाहिँ अहिले साइन इन गरिनँ। यसरी अप्लाई गर्नुहोस् है। यसबाट भयो। यसबाट पनि हुन्छ होला सायद। यो राम्रै हो। यसबाट पनि अप्लाई गर्न मिल्छ होला नेपालबाट। यो पनि बेस्ट वेबसाइट हो। यसबाट पनि अप्लाई गर्नुहोस्। अब यो jobsireland.ie भन्नेबाट त हामीले अघि अप्लाई गऱ्यौँ होइन। त्यसपछि यो एफआरएस भन्नेबाट चाहिँ मिल्छ। त्यसपछि यहाँबाट गर्नुहोस्। यो पढ्नुहोस्, यी रजिस्टर भनेको छ। अब यहाँ अप्लाई नाउमा क्लिक गरौँ है त। यो पढ्नुहोस्, अब सर पढ्नुहोस्। सर पढिसकेपछि अप्लाई जब गर्नुहोस्। अप्लाई जबमा तपाईँको नाम के हो, तपाईँको फुल नाम हाल्नुहोस्, इमेल आइडी हाल्नुहोस्। त्यसपछि यहाँ म्यासेजमा कभर लेटर हाल्नुहोस्। कभर लेटरमा त्यही तपाईँहरूको कभर लेटर जे हो त्यही हाल्नुहोस्। त्यसपछि यहाँ अघि चाहिँ सिभीहरू हाल्नुहोस् है। यसरी हुन्छ। हुन्छ, यसबाट पनि अप्लाई गर्नुहोस्। अप्लाई गर्दाखेरि तपाईँहरूले यो कभर लेटरमा भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर गर्नुपर्छ। अब यहाँ पढ्नुहोस्, सर पढ्नुहोस्, यसले के भनेको छ यो सर पढ्नुहोस् है। के के भनेको छ सर पढ्नुहोस्। सर पढेर तपाईँहरूले यहाँ आफ्नो नाम हाल्नुहोस्, इमेल हाल्नुहोस्, कभर लेटर हाल्नुहोस्। यहाँ अपलोड गर्दाखेरि चाहिँ यहाँ सिभी मात्र होइन, तपाईँहरूले सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै गर्नुहोस् है, सँगै अप्लाई गर्नुहोस्। यो मिल्छ, मैले यसबाट ट्राई गरेको थिएँ अघि, यसबाट पनि अप्लाई गर्न मिल्छ, गर्नुहोस्। तर तपाईँहरूले कभर लेटरमा चाहिँ म नेपालमा छु, भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर त्यसरी गर्नुपर्छ है, त्यत्तिकै हुँदैन। भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर राम्रोसँग रिक्वेस्ट गर्ने हो कि, रिक्वेस्ट गरेर मसँग एक्सपिरियन्स छ भनेर त्यसरी गर्नुपर्छ। त्यसपछि तपाईँहरूलाई रिप्लाई आएर उनीहरूले गर्छन् कि गर्दैनन् भनेर तपाईँहरूलाई म्यासेज गर्छन्। अब यो भयो, योबाट पनि हुन्छ। अझै यहाँ खोज्नुहोस्, अझै अर्को चाहिँ मलाई लाग्छ योले चाहिँ गर्छ, jobs.ie। यहाँ जानुहोस्, डेरी फार्म भनेर सर्च गर्नुहोस्। यो पनि तपाईँहरूले साइन इन गर्नुपर्छ है। यहाँ पनि रहेछ। यसमा चाहिँ धेरै जसो जबहरू छिटै सकिन्छ जस्तो लाग्छ मलाई। यहाँ क्लिक गर्नुहोस्, अनएभाइलेबल भन्यो। यहाँ चाहिँ जब खुल्ने बित्तिकै बन्द भइसक्छ कि अप्लाई गरिसक्छन्। ट्राई गर्नुहोस्, यो पनि साइन इन गर्नुहोस्, यो पनि बेस्ट हुन्छ। अरू अरू एक्सपिरियन्स छ भने तपाईँहरूको यसमा पनि आउँछ। यो पनि भयो एउटा। आयरल्यान्ड मात्र गर्नुहोस् है तपाईँहरूले। यो नर्दर्न आयरल्यान्ड भनेको युके हो। तपाईँलाई अहिले मैले आयरल्यान्ड गर्न सिकाइरहेको छु, त्यही भएर तपाईँहरूले आयरल्यान्ड मात्र गर्नुहोस् है।
अब यो हेरौँ है, यो कस्तो छ। तपाईहरुसँग एक्सपिरियन्स छ भने मात्र गर्नुहोला। यो खुलेन, यो यसबाट नि गर्नुहोस्, मैले अघि भनिसकेको थिएँ, यसबाट पनि गर्नुहोस्। अब यो सबैबाट गर्नुहोस्। नर्दर्न आयरल्यान्ड अब नगर्नुहोस्, युके हो, आयरल्यान्ड गर्ने भएदेखि आयरल्यान्ड लेखेकोमा मात्र गर्नुहोस् ल। मैले तपाईहरुलाई अहिले सिकाइरहेको रिपब्लिक अफ आयरल्यान्ड हो। यदि तपाईँ बाहिर हुनुहुन्छ भने, नेपालभन्दा बाहिरबाट अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो इन्डेडबाट पनि गर्नुहोला। यो चाहिँ सबभन्दा बेस्ट हो, यसले चाहिँ धेरै भिसा स्पोन्सरसिप गर्छ। अब तपाईँ नेपालमै हुनुहुन्छ भने त अब तपाईँहरूको लागि अब सजिलो पनि यो भयो। यही jobsireland.ie जो सजिलो भयो। 42 जब छ, 42मै अप्लाई गर्ने हो तपाईँहरूले। Dairy farm assistant, dairy farm assistant, dairy farm. म तपाईँहरूलाई अझै एउटा सिकाउँछु यसबाट आइडी बनाएर गर्नेवाला कस्तो हुन्छ भनेर। जस्तै यो छ नि, यो चाहिँ हेरौँ ल एकचोटि, यो के छ। Company, job number, location, position, 39 hours per week, salary, अनि यहाँ जब डिस्क्रिप्सन पढ्नुहोस् के के भनेको छ। यसमा पनि इमेल आइडी जो रहेछ, कुनै कुनैमा यहाँ खोजौँ है। डेरी फार्म अपरेटिभ, यहाँ एउटा तपाईँहरूलाई आइडी, my गभ आइडी भन्ने हुन्छ कि, त्यो सिकाउँछु कि तपाईँहरूलाई, त्यसबाट अप्लाई गर्नुभयो भने पनि राम्रो हुन्छ। यसमा नम्बर रहेछ, यसमा इमेल रहेनछ। तपाईँहरूलाई एउटा तरिका सिकाउँछु भनेको, यी सबैमा इमेलै हुन्छ कि, धेरैजसो इमेलै हुन्छ। यसमा एक्सपिरियन्स 1 देखि 3 इयर्सको मागेको छ। डेरीमा जानुस्, यसरी जानुस् सर, हेर्नुहोस् 3 फेब्रुअरी, 3 फेब्रुअरी, 3 फेब्रुअरीको के रहेछ। यसमा पनि इमेल छ। तपाईँहरू फेरि त्यो my गभ आइडी बनाउन तिर जानुभयो र अप्लाई गर्न मिलेन भन्नुहुन्छ कि भनेर म तपाईँहरूलाई त्यो पनि सिकाउँछु भनेर भिडियो लामो बनाउँदैछु। हतार नगरिकन हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले सधैँ आफै अप्लाई गर्न सक्नुहुन्छ कि तपाईँ अन्त कतै जानु नै पर्दैन, अरूलाई पैसा तिरेर अप्लाई गरिदियो भन्न पनि पर्दैन। यदि तपाईँको भाग्य छ भने रिप्लाई आउँछ आफै अप्लाई गरेर। अब भाग्य चाहिँ छैन, एक्सपिरियन्स छैन भने त के भनौँ, त्यही पनि अब रेगुलर डेली अप्लाई गर्नुहुन्छ भने तपाईँको रिप्लाई आउँछ, नआउने भन्ने हुँदैन। अब रिप्लाई आएन भने फेरि तपाईँहरूले फेरि त्यही इमेललाई रिप्लाई गरिदिनुहोस्। यो 1 मिनटको काम हो यो भनेको। तपाईँहरूसँग सिभी रेडी छ भने 1 मिनटको काम हो। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई सिकाउन खोजेको यही हो। जस्तै यसमा के भनेको छ, तपाईँहरूले यो पढ्नुहोस्, यो सर पढ्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यहाँ के हो, यहाँ इमेल आइडी जो छैन है, यहाँ इमेल आइडी जो छैन भनेपछि अब तपाईँहरूले के गर्नुहोस् त, अब तपाईँहरूले यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। अब यहाँ continue with my gov ID भनेको छ नि, अब तपाईँहरू यो कन्टिन्यू गर्नुहोस्। यसमा चाहिँ मेरो खोल्न मिल्यो। अब तपाईँहरू के गर्नुहोस् त, इमेल आइडी र पासवर्ड होइन भने तपाईँहरू यहाँ क्रिएट अकाउन्टमा जानुहोस्। यो क्रिएट अकाउन्टमा जानुहोस्। यो क्रिएट अकाउन्टमा गएर कन्टिन्यू विथ गुगल या इमेल के भन्छ, गुगल भन्छ कि इमेल भन्छ, कन्टिन्यू विथ इमेल गर्नुहोस्। त्यसपछि तपाईँहरूले यो आइडी खोल्नुहोस्। यो आइडी खोलेर पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ है। सबैमा अप्लाई गर्नुहोस्, यो आइडी पनि खोलेर अप्लाई गर्नुहोस् है। यसरी भयो, यसरी भयो, यसरी सर भयो।
जबहरू म तपाईँलाई भनेको छु। यदि तपाईँहरू साँच्चीकै मिहिनेत गर्नुहुन्छ, म जसरी पनि आयरल्यान्ड जाने हो भन्नुहुन्छ भने तपाईँहरूले यो 42 जब जो अप्लाई गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई भन्छु, अब अप्लाई गर्ने तरिका त्यही हेर्नुहोस्। फेरि पनि म तपाईँहरूलाई भन्छु, यो सर पढ्नुहोस्, सर पढ्नुहोस्। अब जस्तै यो सबैमा इङ्ग्लिस चाहिन्छ भने पनि अप्लाई गर्नुहोस्, चाहिन्न भने पनि अप्लाई गर्नुहोस्, सबैमा अप्लाई गर्नुहोस्। डेरी फार्ममा अब तपाईँहरूले अब नेपालमा अब तपाईँहरूले आफ्नै घरतिर गरेको भए पनि एक्सपिरियन्स लेटर छ भने गर्नुहोस्। अब भाग्य छ भने मिहिनेत गर्न सक्नुहुन्छ भने भिसा लगाइसकेपछि अब 15-20 दिन कामहरू सिकेर जान, त्यो डेरी फार्मको कामहरू सिक्न केही भएन। यो तपाईँहरूको लागि हो। यदि तपाईँहरू जान खोज्नुहुन्छ भने तपाईँहरूले अब एउटा मेल गर्नुहुन्छ, एउटा मेल गरेर रिप्लाई आउन्न, त्यसपछि फेक हो भन्नुहुन्छ। अब म तपाईँहरूसँग पैसा लिने होइन, केही होइन, मैले त बस मलाई थाहा भएको कुरा तपाईँहरूलाई सिकाउने हो, कसरी अप्लाई गर्ने, के गर्ने भनेर। अब तपाईँहरूले यो 42 जो अप्लाई गर्नुभयो भने रिप्लाई आउँछ, 42मा 20 आउँछ ल। अब 42मा 42 जो आउँछ मैले भन्दिनँ। यदि 42मा अब 20 भन्दा पनि धेरै रिप्लाई आउनलाई तपाईँहरूको सिभी एकदम राम्रो हुनुपर्छ, युरोपास सिभी हुनुपर्छ, जस्तो भए सिभीले हुँदैन। त्यसपछि तपाईँहरूको कभर लेटर हुनुपर्छ, एक्सपिरियन्स लेटर हुनुपर्छ, सबै राम्रो हुनुपर्छ। यति भइसकेपछि तपाईँहरू यहाँबाट फेरि पनि भन्दैछु, यो इमेल आइडीमा तपाईँहरूले अप्लाई गर्ने हो। अब यो कपी गर्नतिर नलाउनुहोस्, तपाईँहरूले एउटा छुटाउनु भयो भने कपी गरेर गर्नुहोस् या फिर क्लिक गर्नुहोस्, यो कपीमा लेखेर नगर्नुहोस् भन्न खोजेको। अब यो अनुराग छ, अनुरागको अब तपाईँहरूले जी लेख्न बिर्सिनु भयो भने कता जान्छ, त्यही भएर एकदम ध्यान दिएर यो इमेल आइडीमा मेल गर्नुहोस्। मेल गर्दाखेरि मैले अघि पनि भनिराखेको छु, सब्जेक्टमा म नेपालबाट अप्लाई गर्दैछु, मसँग एक्सपिरियन्स छ, 3-4 वर्षको एक्सपिरियन्स छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर भन्नुहोस्। त्यसपछि तपाईँहरूले कम्पोजमा मसँग ड्राइभिङ लाइसेन्स छ, यति ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स पनि छ, यति एक्सपिरियन्स छ, म अहिले यसमा काम गर्दैछु, मसँग यति यति नलेज छ भनेर तपाईँहरू कम्पोजमा लेखेर, फेरि पनि भन्छु, Europass CV, cover letter, experience letter एकदम राम्रो। कति अब तपाईँहरूको एक्सपिरियन्स धेरै छ भने धेरै चान्स हुन्छ, अब 2-4 वर्ष 5-6 वर्षकै एक्सपिरियन्स छ भने अझै राम्रो। त्यसरी तपाईँहरू यो इमेल आइडीमा अप्लाई गर्नुहोला। यो अप्लाई गरिसकेपछि अब यो सबै 42, अहिले 42 छ, अब बेलुका हेरौँ 48 जति, 48 जति भन्दा पनि अब आज सकिने भ्याकेन्सी पनि हुन्छ नि त। जस्तै यता जाऊँ, अब यो 28 फेब्रुअरी सकिने छ, यता जाँदाखेरि अब आज सकिने भ्याकेन्सी पनि त हुन्छ नि त। आज सकिने भ्याकेन्सी यहाँबाट रिमुभ हुन्छ, त्यसपछि यहाँ के हुन्छ त, नयाँ आउँछ के। आज सकिएको जान्छ, त्यसपछि यहाँ के हुन्छ, नयाँ आउँछ। यो 42 जो अप्लाई गर्नुहोस् है तपाईँहरूले, 42 अप्लाई गरेर अनि त्यसपछि तपाईँहरूले आज बिहान अप्लाई गर्नुभयो, बिहान अब तपाईँहरूले दिनको 5वटा 10वटा अब कति गर्नुहुन्छ अप्लाई गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले साँझमा अब नेपालको साँझ 5देखि 10, 11, 12 बजे राति यहाँ फेरि अर्को भ्याकेन्सी आउँछ, बेलुकीमा आउँछ या फिर बिहानमा आउँछ, आइरहन्छ। त्यसपछि त्यो आउने बित्तिकै तपाईँहरूले के गर्नुहोस्, फेरि अप्लाई गर्नुहोस्। त्यसरी सबैमा अप्लाई गर्नुहोस्। यदि तपाईँसँग एक्सपिरियन्स छ भने हुन्छ, एक्सपिरियन्स छैन भने हुँदैन। अब यदि तपाईँहरूले होइन म त एक्सपिरियन्स लेटर बनाएर अप्लाई गर्छु भने पनि गर्नुहोस्। अब नेपालमा अब किसानहरू भइसकेपछि सजिलो नै हुन्छ। अब मिहिनेत गर्न सक्नु पर्यो, मिहिनेत गर्न सक्छु भनेदेखि अब कसैले फ्रीमा पैसा नतिर्नुहोस्, फ्रीमा एक्सपिरियन्स लेटर बनाइदिन्छन् भने बनाउनुहोस्। अप्लाई गर्ने आफै हो, कसैलाई पैसा दिनु पर्दैन। अब यदि तपाईँहरूलाई अब मैले अप्लाई गर्न सिकाएँ, अब म तपाईँहरूलाई युरोपास सिभी कसरी बनाउने भनेर सिकाउँछु है। अब यहाँ जानुहोस्, युरोपास पास सिभी क्रिएट।
यहाँ धेरै वेबसाइटहरू छन्, मलाई चाहिँ यो सजिलो लाग्छ। यहाँबाट तपाईँहरूले युरोपास सिभी बनाउन सक्नुहुन्छ। यो भयो। यो तपाईँहरूले साइन इन गरेर बनाउनु पर्छ युरोपास सिभी बनाउँदाखेरि। यहाँ लगइन भन्ने हुन्छ। क्रिएट your Europass CV छ नि, यो वेबसाइटबाट तपाईँहरूले बनाउनुपर्छ। यो सिभी बनाउनको लागि चाहिँ लगइन गर्नुपर्छ। लगइन गरेर सजिलो हुन्छ तपाईँहरूलाई। यहाँ जानुहोस्, यहाँ गएर तपाईँहरूले आफ्नो इमेल आइडी हाल्नुहोस्। इमेल आइडी हालेर अनि नाम अनि यताउता गरेर एकदम सजिलो हुन्छ। तपाईँहरू यहाँ गएर इमेल आइडी हालेर इमेलबाट लगइन गर्नुहोस्। त्यसपछि तपाईँहरू सजिलो हुन्छ युरोपास सिभी बनाउन, केही दुःख हुँदैन। तपाईँहरूको एक्सपिरियन्स, स्किल सबै हाल्नुहोस्। मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि कस्तो कस्तो बनाउने भनेर। यस्तो अबाउट मीमा के गर्ने, सुरुमा जानुहोस्, फोटो हाल्नुहोस्, त्यसपछि about me, I am from dedicate, यसरी म यसरी यसरी काम गरेको छु, यो फार्ममा यसरी काम गरेको, म यस्तो छु, यति वर्षसम्म काम गरेँ भनेर सुरुमा अबाउट मीमा लेख्नुहोस्। त्यसपछि तपाईँहरूको date of birth, place of birth, nationality, gender के हो, कन्ट्याक्ट नम्बर, तपाईँहरूको इमेल आइडी, तपाईँहरूको अफिसियल इमेल आइडी हुनुपर्छ है। काम हुने सबै इमेलमै हो, त्यही भएर तपाईँहरूले इमेल आइडी एकदम राम्रो तपाईँहरूले डेली लाइफमा चलाइरहने इमेल आइडी राख्नुपर्छ। त्यसपछि मोबाइल नम्बर, वाट्सएप नम्बर पनि छुटाउनु हुँदैन, वाट्सएप नम्बर। त्यसपछि तपाईँहरूको वर्क एक्सपिरियन्स, वर्क एक्सपिरियन्स पनि यहाँ राख्नुहोस्। जुन तपाईँको एक्सपिरियन्स लेटरमा हुन्छ नि त्यही वर्क एक्सपिरियन्स राख्नुहोस्। त्यसपछि अब तपाईँहरूलाई त्यही अप्सनहरू हुन्छ। अब तपाईँहरूको स्किल्स के राख्ने, ड्राइभिङ लाइसेन्स छ कि छैन, अनि त्यसपछि तपाईँहरूको पासपोर्ट डिटेल्स सबै राख्नुहोस्। सिभी बनाइसकेपछि त्यहीँ कभर लेटर बन्छ। कभर लेटर बनाउन पनि यदि तपाईँहरूलाई यस्तो कभर लेटर बनाउन आउँदैन भने पनि जानुहोस् च्याट जिपिटीमा जानुहोस्, च्याट जिपिटीलाई डिटेल्स दिनुहोस्, म युरोपास कभर लेटर बनाउँदैछु, मलाई यस्तै कभर लेटर बनाउन हेल्प गर भन्नुहोस्, च्याट जिपिटीले बनाइदिन्छ। सिभी बनाउन पनि तपाईँले च्याट जिपिटीकै हेल्प लिन सक्नुहुन्छ। यसरी तपाईँहरूले सिभी बनाउन सक्नुहुन्छ। युरोपास सिभी बनाउने वेबसाइट यही हो। यो वेबसाइट क्रिएट your Europass CV भन्ने छ नि, यही वेबसाइटबाट तपाईँहरूले एकदम राम्रो युरोपास सिभी बनाउन सक्नुहुन्छ। सिभी तपाईँ आफैले बनाउनुहोस्, एकदम राम्रो बनाउनुहोस्। सिभी बनाइसकेपछि अब फेरि पनि भन्दैछु, यहाँ जानुहोस्, डेरी भनेर सर्च गर्नुहोस्। सिभी रेडी भएपछि है, यहाँ गएर डेरी भनेर सर्च गर्नुहोस्। त्यसपछि सबै 42 जबमा अप्लाई गर्नुहोस्। 42 जबमा अप्लाई गर्नको लागि यहाँ गएर क्लिक गर्नुहोस्। अब यहाँ इमेल छ कि छैन, इमेल छ। यहाँ हेर्नुहोस्, यहाँ नम्बर भए पनि यहाँ इमेल हुन्छ है। अब यहाँ जानुहोस्, तपाईँहरूले सिभी बनाइसकेपछि यहाँ गएर अप्लाईमा जानुहोस्, यही इमेलमा सिभी सेन्ड गर्नुहोस्। सिभी भनेको तपाईँहरूको Europass CV, Europass cover letter, तपाईँको एक्सपिरियन्स लेटर सँगै मेल गर्ने हो। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, एक्सपिरियन्स लेटर सँगै अप्लाई गर्नुहोला। यदि अझ तपाईँहरूसँग गाई फार्ममा काम गरेको भिडियो छ भने 10-15 सेकेन्डको भिडियो पनि सँगै मेल गर्नुहोस्। भिडियोबाट पनि अब जस्तै हुन्छ नि, मिल्किङ गरेको, अनि त्यसपछि एनिमल काउहरूको केयर गरेको, उनीहरूलाई खुवाएको, घाँसहरू कुँडोहरू खुवाएको छ भने तपाईँहरूले 10-15 सेकेन्डको भिडियो पनि सँगै अप्लाई गर्न सक्नुहुन्छ। भिडियोबाट पनि उनीहरूलाई खुसी पार्न सकिन्छ। त्यसरी भिडियो पनि सेन्ड गर्नुभयो भने एकदम राम्रो हुन्छ है। अब तपाईँहरूलाई मैले फेरि पनि भनेको छु, सब्जेक्टमा तपाईँहरूले एकदम रेस्पेक्ट गरेर मसँग एक्सपिरियन्स छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर राम्रोसँग सब्जेक्ट लेख्नुपर्छ। अब तपाईँहरूले सब्जेक्ट पनि लेख्नुहुन्न, कम्पोज पनि लेख्नुहुन्न, सिधै सिभी मात्र सेन्ड गरिदिनुहुन्छ भने हुन्न। एकदम राम्रो निट एन्ड क्लिन हुन्छ नि, उनीहरूलाई रिक्वेस्ट गर्ने हो कि एकदम राम्रो। सब्जेक्टमा अब मैले सिकाएँ नि अघि, यसरी सब्जेक्टमा application for dairy farm assistant job number 2+ years experience। अब तपाईँहरूले 5+ लेख्नुहोस् न, 5+ इयर्सको एक्सपिरियन्स छ भन्नुहोस् यदि छ भने है, होइन भने 2 इयर्सको छ भने 2 लेख्नुहोस्। 2+ years experience required, 2+ years experience, visa sponsorship। अब यहाँ के भन्नुहुन्छ, dear hiring manager, I this email find you well, I am writing to apply। यसरी तपाईँहरूको इमेल हाल्नुहोस्। लास्टमा तपाईँहरूको नाम, काइन्ड रिगार्ड्समा यहाँ तपाईँहरूको नाम जस्तै तपाईँहरूको नाम राम छ भने राम अधिकारी, तपाईँको नाम के हो राम काफ्ले, यसरी के हो अब तपाईँको हैन। अनि त्यसपछि यसरी लेख्नुहुन्छ। अब त्यसपछि तपाईँहरू लास्टमा के गर्नुहोस् त भन्दा इमेल, यसरी इमेल नेप भाइब्स यसरी इमेल भयो। त्यसपछि के गर्नुहोस् त तपाईँको वाट्सएप चाहिँ राख्नु नै पर्छ है। यसरी तपाईँहरूले यी सुरुमा सब्जेक्ट लेख्नुहोस्, त्यसपछि यो कम्पोज लेख्नुहोस्, त्यसपछि यो इमेल आइडीमा मेल गर्नुहोस्। यो इमेल आइडीमा मेल गर्ने तरिका तपाईँहरूलाई थाहा भइसक्यो, मैले अघि सिकाइसकेको छु। यही इमेल आइडीमा यहाँ क्लिक गर्नुभयो भने सिधै इमेलमा जान्छ, सिधै इमेलमा जान्छ। सब्जेक्टमा भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्। मैले फेरि पनि भने तपाईँहरूलाई एकदम रेस्पेक्ट गरेर कम्पोज लेख्नुहोस्। त्यसपछि सिभी, युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटरले तपाईँ आफै अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले इमेल गरिसकेपछि अब कुनैले 2-4 दिनमा रिप्लाई गर्छन्, यो कुरा पनि सुन्नुहोस् है, कुनैले 1-1.5 महिनासम्म नै रिप्लाई गर्दैनन्। अब जस्तै तपाईँहरूलाई 1 महिनासम्म नै रिप्लाई आएन भने फेरि त्यही इमेलमा क्लिक गरेर रिप्लाई गरिदिनुहोस्, त्यसपछि उनीहरूले रिप्लाई गर्छन्। अब जस्तै तपाईँहरूले अप्लाई गर्दाखेरि नेपालको 2-3 बजेतिर अप्लाई गर्दाखेरि, दिउँसोको 2-3 बजेतिर अप्लाई गर्दाखेरि चाहिँ 2-3 बजेदेखि साँझ 8-9 बजेसम्म अप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि उनीहरू अनलाइन हुन्छन् नि त त्यति बेला। अब त्यति बेला अप्लाई गर्नुभयो भने उनीहरूले छिटो रिप्लाई गर्छन्। अब तपाईँले अप्लाई गरिसकेपछि कुनैले 2-3 दिन रिप्लाई गर्छन्, कुनैले 1 महिना रिप्लाई गर्छन्, कुनैले रिप्लाई चाहिँ गर्दैनन्। यदि रिप्लाई गरेनन् भने तपाईँहरू त्यही सेन्ड गरेको इमेलमा जानुहोस्, त्यहाँबाट रिप्लाई भन्ने अप्सन हुन्छ त्यहाँ गएर रिप्लाई गरिदिनुहोस्। फेरि उनीहरूले त्यो इमेल फेरि हेर्छन्। यदि तपाईँसँग एक्सपिरियन्स छ भने, अब तपाईँहरूसँग एक्सपिरियन्स छ, उनीहरूले रिप्लाई गरे, ल तपाईँको सिभी राम्रो छ, तपाईँको एक्सपिरियन्स राम्रो छ, अब तपाईँ इन्टरभ्यूको लागि कहिले रेडी हुनुहुन्छ कि त तपाईँहरूको इन्टरभ्यू यति गते हुन्छ, रेडी हुनुहोस्, यसमा इन्टरभ्यू हुन्छ, जस्तै वाट्सएपमा, गुगल मिटमा केमा इन्टरभ्यू हुन्छ भनेर उनीहरूले भन्छन्। यदि तपाईँ इन्टरभ्यू पास हुनुभयो भने बाँकी कुराहरू तपाईँलाई उनीहरूले नै भन्छन्, कसरी जाने के गर्ने भनेर सबै उनीहरूले नै भन्छन्। त्यसरी तपाईँ आफै अप्लाई गरेर जान सक्नुहुन्छ। अब भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यसपछि तपाईँहरूको कोही साथीहरू डेरी फार्ममा काम गरेका छन् र उनीहरूको एक्सपिरियन्स छ भने उनीहरूलाई पनि सेयर गरिदिनु होला। यो भिडियो हेरेर अप्लाई गर्न भनिदिनु होला। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।